ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ थाहा भएर पनि गलत बाटो, मानव चेतनाको विरोधाभास। Knowing the truth yet walking the wrong path. प्रस्तावना। थाहा भएर पनि किन भुलिन्छ? मानिस अचम्मको प्राणी हो। ऊ सत्य जान्दछ तर सत्यअनुसार बाँच्न हिच्किचाउँछ। ऊ अरूको राम्रो कर्म देख्छ, मनमनै प्रशंसा गर्छ तर प्रत्यक्ष स्वीकार्न सक्दैन। ऊ जान्दछ काम, क्रोध, लोभ, मोह, मद् र मात्सर्यले जीवन बिगार्छन्। हिंसाले शान्ति ल्याउँदैन। भौतिक सुख क्षणिक हुन्छ र स्थायी शान्तिका लागि अध्यात्म अनिवार्य छ। तर पनि ऊ यही असत्य, यही असन्तुलन र यही अस्थायित्वमै फसेको हुन्छ। यो प्रस्तुतिकरण अज्ञानका विरुद्ध होइन, किनकि आजको मानिस अज्ञानी छैन। यो प्रस्तुतिकरण थाहा भएर पनि गलत बाटो रोज्ने चेतनाको विरुद्ध हो। मानिस रूपान्तरण चाहन्छ तर आफू परिवर्तन हुन चाहँदैन। ऊ भन्छ म ठिक छु, अरू सुध्रिए पुग्छ, अझ त्यो पनि आफ्नै लाभ हुने गरी। यही अहङ्कार, यही तुलना, यही आत्मधोका मानव जीवनको सबभन्दा ठुलो आध्यात्मिक अवरोध हो। यस प्रस्तुतिकरणले उपदेश दिँदैन, यो प्रस्तुतिकरणले ऐना देखाउँछ। बाहिरको संसार होइन, भित्रको चेतनातर्फ फर्कन निम्तो दिन्छ। यदि पाठकले यो प्रस्तुतिकरण पढ्दा एकपटक पनि आफ्नो मनसँग इमान्दार हुन सके, त्यही क्षणबाट यो प्रस्तुतिकरण सफल हुनेछ। अध्याय 1, प्रशंसाको डर र अहङ्कारको राजनीति। मानिसले अरूको राम्रो कर्म देख्छ, उसको अन्तर्मन त्यस कर्मप्रति सम्मानित हुन्छ, प्रभावित पनि हुन्छ, तर जिब्रो मौन रहन्छ। यो मौनता नम्रताको होइन, अहङ्कारको रणनीति हो। अरूको राम्रो कर्म खुलेर किन स्वीकार्न सकिँदैन? अध्यात्मक भन्छ जहाँ अहम छ त्यहाँ सत्य स्वीकार्न डर हुन्छ। अरूको राम्रो कर्म स्वीकार्नु भनेको आफ्नो सीमितता स्वीकार्नु हो। अहङ्कार सीमितता स्वीकार्न चाहँदैन, त्यसैले प्रशंसा रोकिन्छ, मनभित्रै थुनिन्छ। यहाँ समस्या अरूको महानतामा होइन, आफ्नो असुरक्षामा हुन्छ। अन्तर्मनको प्रशंसा र बाह्य मौनताको द्वन्द्व। अन्तर्मन शुद्ध छ, उसले सत्य चिन्छ, तर बाहिरी व्यक्तित्व, सामाजिक तुलना, प्रतिस्पर्धा र छविले बाँधिएको हुन्छ। आध्यात्मिक दृष्टिले हेर्दा यो आत्मा र अहम बीचको द्वन्द्व हो। आत्मा सत्य स्वीकार्छ, अहम छवि जोगाउँछ। जब अहम बलियो हुन्छ, अन्तर्मनको आवाज दबाइन्छ। तुलना, ईर्ष्या र आत्महीनताको मनोविज्ञान। जहाँ आत्मबोध छैन त्यहाँ तुलना जन्मिन्छ। तुलना ईर्ष्यामा बदलिन्छ र ईर्ष्याले आत्महीनता जन्माउँछ। अध्यात्मक भन्छ जो आफ्नै अस्तित्वमा स्थिर छ ऊ तुलना गर्दैन। तुलना भनेको आत्मविश्वासको अभाव हो र आत्मविश्वासको अभाव भनेको आत्मबोधको दूरी हो। अरू राम्रो भयो भने म सानो देखिन्छु भन्ने भ्रम, यो अहङ्कारको सबभन्दा ठुलो भ्रम हो। सत्य त के हो भने अरूको उज्यालोले आफ्नो उज्यालो घट्दैन। सूर्य धेरै भए पनि आकाश साँगुरिँदैन, तर अहङ्कारको आकाश साँगुरो हुन्छ। त्यसैले उसलाई डर लाग्छ, अरू चम्किए भने म हराउँछु। अध्यात्मकले सिकाउँछ सत्य उज्यालो साझा हुन्छ, प्रतिस्पर्धी हुँदैन। साँचो प्रशंसा आध्यात्मिक परिपक्वताको सङ्केत। साँचो प्रशंसा गर्न सक्नु भनेको आफ्नो अहम पार गर्नु हो। यो कमजोरी होइन, चेतनाको उचाइ हो। जसले प्रशंसा गर्न जान्दछ ऊ सिक्न पनि जान्दछ। जसले सिक्न जान्दछ ऊ साधक हो। अध्यात्ममा प्रशंसा भनेको ईश्वरलाई अर्काको रूपमै चिन्नु हो। अध्याय 1 को मूल सन्देश, प्रशंसा अरूको सम्मान मात्र होइन, आफ्नै अहङ्कारको विसर्जन हो। जब मानिस अरूको राम्रो कर्म स्वीकार्न थाल्छ, त्यही क्षणबाट उसको आध्यात्मिक यात्रा सुरु हुन्छ।